केही समय अगाडिसम्म सरकारको नेतृत्व सम्हालेको नेकपा माओवादी केन्द्र प्रतिपक्षमा पुगेको दिनदेखि नै सरकारप्रति आक्रामक देखिएको छ। गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सातबुँदे समझदारी मार्फत राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेसँगै माओवादी प्रतिपक्षी दलको बेन्चमा पुगेको थियो। प्रतिपक्षमा पुगेको दिनदेखि नै माओवादीले वर्तमान सत्तारूढ गठबन्धन र सरकारको चर्को विरोध गर्दै आइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रान्तिका हरकतहरू भइरहेकाले यसका विरुद्ध फेरि एउटा सङ्घर्ष गर्न आवश्यक रहेको उद्घोष नै गर्नुभएको छ। क्रान्तिका उपलब्धिहरूलाई उल्ट्याउन निकै कसरत भइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरिरहेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको दावी गर्नुभएको छ।
अहिले हामीले देख्छौँ नि, एक थरी मान्छेहरू यसलाई अपमानित गर्ने, यसलाई ह्युमिलेट गर्ने, जसका कारणले देशमा, जसको मुख्य कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता इत्यादि आयो, त्यहाँ बस्ने, त्यसलाई उपभोग गर्ने र यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस अहिले पनि चलिरहेको छ। त्यसका विरुद्ध सङ्घर्षको सङ्कल्प गर्नु नै सुरेश वाग्ले, भीमसेन पोखरेल लगायतका हजारौं महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ।
कहिले कङ्ग्रेस त कहिले एमालेको बैशाखी टेक्दै 18 महिनाभन्दा बढी सरकारको नेतृत्व गरेको माओवादीले त्यो बेला सङ्गठन विस्तारमा खासै ध्यान दिन सकेको थिएन। तर सरकारबाट बाहिरिएको छोटो समयमा नै माओवादी सङ्गठनलाई चलायमान बनाउन लागि परेको छ। प्रतिपक्षी दलको बेन्चमा पुगेको दिनदेखि नै माओवादीले संसद सडकदेखि आफू नेतृत्वको स्थानीय तहमा बलियो उपस्थिति देखाउने रणनीति बनाइरहेको छ।
पहिला हामी सरकार, सदन र सडक भन्थ्यौँ। अब चाहिँ हामी के भनेर चाहिँ हामीले संश्लेषण गरेका छौँ भने सदन, सडक र 122 स्थानीय तहलाई चाहिँ प्रभावकारी बनाउने। 122 बुझिहाल्नुभयो, 122मा हाम्रो स्थानीय सरकार छ, त्यो सरकारलाई पनि प्रभावकारी बनाउने। 122ले सबै स्थानीय तहलाई चाहिँ एउटा मोडेल प्रस्तुत गर्न सकोस्।
त्यस्तै माओवादी र जनताका बीच दिन प्रतिदिन टुट्दै गएको कडीलाई जोड्न जनताको घर दैलोसम्म जाने माओवादीको रणनीति छ। आफू नेतृत्वको सरकारले गरेका भ्रष्टाचार नियन्त्रण र सुशासनको कामलाई जनतासम्म लैजाने र वर्तमान सरकारले गरेका गलत कामहरूको भण्डाफोर गर्ने माओवादीको नीति छ।
पहिला आन्तरिक पार्टी शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने। दोस्रो, हिजो सरकारले गरेका राम्रा कामहरूको बारेमा जनतालाई जानकारी पनि बनाउने र आगामी दिनहरूमा हामीले गर्नुपर्ने कामहरू, अर्थात् हामीले अगाडि नै भन्दै आइराखेका छौँ र हाम्रो मूल एजेन्डा भनेकै यो सुशासन, समृद्धि र यो सामाजिक न्याय, यिनै विषयहरूमा जनतालाई स्पष्ट पार्दै जनताको बिचमा पनि जाने अहिले अवसर भएको छ।
केन्द्रमा कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएसँगै आठवटै सरकारबाट लखेटिएको माओवादीलाई खुम्चिँदै गएको पार्टीलाई पुनः एकपटक तन्क्याउने अवसर मिलेको छ। माओवादीले साँच्चीकै यस अवसरको सदुपयोग गरेर पुरानै राब्ता फर्काउन सक्छ अथवा सत्ताबाट बाहिर हुनु पर्दाको पीडा केही दिन पोख्ने काम मात्रै गर्छ, त्यो भने आगामी दिनले नै पुष्टि गर्दै जानेछ। तर सत्ताबाट बाहिरिनु पर्दाको पीडाका कारण मुलुकलाई पुनः अशान्तितर्फ धकेल्ने छुट कदापि पनि माओवादीलाई हुने छैन। सरोज बस्याल, AP1।